गाेलबजार नगरपालिकाको समृद्धि विकासमा श्याम कुमार श्रेष्ठज्यू, वडा अध्यक्षज्यू, सम्पूर्ण वडा सदस्यज्यू र सम्पूर्ण टिमले चाहिँ जुन नगर अस्पताल निर्माण भइरहेछ यसलाई व्यवस्थित आधुनिकीकरण गरेर सुचारू गरेर सम्पन्न गर्नलाई विभिन्न प्रयासहरू भइरहेछन् र यसले के कस्ता सेवा सुविधा कति शय्याको हुन्छ यसको बारेमा हामी वडा अध्यक्षज्यूसँग छोटो कुरा। स्वागत छ हजुर।
नमस्ते।
विशेष गरी नगर अस्पताल बनाउनु हुँदैछ नि, कस्तो तरिकाबाट कति शय्याको र कहिलेसम्म सम्पन्न गराएर जनतालाई सेवा सुविधा चलाउनुहुन्छ सर?
यसको पहिलाको ठेकदारले अब यो जग्गा कम्पाउन्ड वाल नभएको कारणले पहिलाको ठेकदारको टेन्डरको अवधि सकेको थियो।
हजुर हजुर।
हामीले फेरि त्यो कार्यपालिकाबाट उहाँलाई 2 वर्ष टाइम दिएको हो।
हजुर हजुर।
2 वर्ष टाइम दिइसकेपछि यिनीहरूले एकदम धूर्त गतिमा काम अगाडि बढाएको छ।
हजुर हजुर।
त्यसमा यो वर्षाको कारणले अलिकति यो पाटीको त अब त्यो उठिसक्यो, त्यो काम अगाडि पनि बढिसकेको अवस्था छ।
उठिसक्यो।
यो 15 शैय्याको गाेलबजार नगरपालिकाको एउटा
नमुना।
यो ठाउँ अब छिटै गोलबजारवासीले चाहिँ
स्वास्थ्यको सुखदायी लाभ लिनेछन्।
लिने।
के भन्न चाहनुहुन्छ स्वास्थ्य क्षेत्रबाट केही भनिदिनुहोस् न दुई शब्द।
स्वास्थ्य क्षेत्रको लागि हाम्रो यहाँ 15 शैय्या मात्रै होइन सर, हामी चाहिँ अझै 50 शैय्याको भए राम्रो हुन्थ्यो र हामीले गर्नुपर्ने काम उहाँहरूलाई सहयोग गर्नुपर्ने त्यसमा चाहिँ हामी कन्जुसाइ गरेका छैन। रह्यो सवाल हाम्रो गोलबजारवासी अनाथ भइसकेका थियो कि यो हस्पिटल नभएर।
हजुर हजुर हजुर।
अब सानो दुर्घटना भएपछि अब उता लान पुग्ने, धरान पुग्ने, विराटनगर पुग्ने, अब यहाँको जनताले यहीँ सेवा लिनु पायो।
लान। हजुर।
त्यसको लागि चाहिँ म अहिलेको लागि चाहिँ म सबैलाई यहीँ हाम्रै ठाउँमा राम्रो होस् भन्ने हिसाबले चाहिँ हामी अगाडि बढेको हो।
हस् त, आफ्नो विचारधारा राखिदिनु भएकोमा अध्यक्षजी हजुरलाई धेरै धेरै धन्यवाद। Thank you very much. डाक्टरको व्यवस्थापन गर्न, आधुनिक गर्न श्याम कुमार श्रेष्ठज्यूले हिजो कस्तो थियो स्वास्थ्यको अवस्था, अहिले कस्तो बनाउनु भयो र अझै व्यवस्थापन आधुनिक गर्ने के कस्ता प्रयास भए, विशेष गरेर चाहिँ गाेलबजार स्वास्थ्य चौकीको प्रमुखज्यू हुनुहुन्छ र यता सर पनि हुनुहुन्छ, उहाँहरूसँग हामीले यहाँको विकास परिवर्तन स्वास्थ्यलाई व्यवस्थित आधुनिक गर्न गरेका प्रयासको बारेमा छोटो कुराकानी गर्न गइरहेछ। स्वागत छ हजुरलाई न्युज न्युजमा सर।
हजुर नमस्ते।
विशेष गरी गाेलबजार स्वास्थ्य चौकी हिजो कस्तो थियो, अहिले कस्तो बन्यो र अझै कस्तो बनाउनतिर तपाईँहरूले चाहिँ प्रयासहरू भइरहेछ नगर प्रमुखज्यूबाट?
होइन, विगतमा पनि अब भवन व्यवस्थापनको कुरा गर्दाखेरि होइन, विगत पनि यस्तै थियो होइन।
हजुर हजुर।
हाल पनि यो जग्गा विवादित रहेको कारणले गर्दा
यो विवादित समाधान भयो भने चाहिँ बनिहाल्छ।
हजुर यो जग्गा विवादितको समस्याले गर्दा उहाँहरू चाहिँ पहल चाहिँ गरिराख्नु भएको छ होइन।
हजुर हजुर।
पटक पटक उहाँले जग्गा धनीसँग र हाम्रो उहाँहरूले चाहिँ कुरा गरिरहेको छ, हामीलाई आश्वासन दिइरहेछ होइन, हामी छिटै समस्या समाधान गर्छु भनेर होइन।
हजुर हजुर हजुर। हजुर हजुर।
रहिगयो यो अलिकति यो व्यवस्थित बनाउनलाई पनि हामीलाई यो जग्गातर्फको व्यक्तिले चाहिँ गर्न दिइरहेको छैन।
हजुर हजुर।
अब यो अवस्था हुनुको कारण यस्तो हो, यो अगाडि सामने पनि देखिरहेको छ फ्रन्टमा। अब यहाँ पानी जम्ने समस्याहरू छ, कोठाको निकै समस्या छ भवन नभएर होइन।
तर यो बनाउनलाई जग्गाको व्यवस्थापन हुन सकेको छैन।
छैन।
के भन्न चाहनुहुन्छ जनताहरूलाई, नगर प्रमुखज्यूलाई यहाँको परिवर्तन, स्वास्थ्यलाई व्यवस्थापन आधुनिकीकरणमा सर?
भन्न त हामी अब यहाँ बिरामीको फ्लोरको हिसाबले हेर्ने हो भने सेवामुखी हामीसँग धेरै हुन्छ है। अरू स्वास्थ्य चौकीभन्दा यसको सेवामुखी धेरै छ, किनकि यो एउटा फ्रन्ट लाइनमा पनि छ र त्यसले गर्दा हामीलाई यो समस्या निकै आउँछ। र उहाँलाई मैले पटक पटक पनि भनिरहेको छु होइन, उहाँ पनि प्रयासरत हुनुहुन्छ यसको बारेमा।
हजुर हजुर,
रहिगयो जनतालाई अब यो भवन नहुँदा असजिलो त भएको छ, हामी कर्मचारीलाई पनि समेत भएको छ, सबै जनतालाई पनि सहज
सबै जनतालाई पनि अवसर भएको छ, समाधान होस् र छुट्टै चाहिँ नगर भवन बनोस् भन्ने आश छ।
आशा छ।
हवस् त, न्युज 99 भित्र जुन विषय र गोलबजार नगरपालिकाको समृद्धि विकासमा स्वास्थ्यलाई व्यवस्थित आधुनिक गर्न गरेका प्रयास योजनामा र अब केही समयमा केही यहाँको समस्या समाधान भएर चाँडै यहाँ चाहिँ नगर अस्पताल र समृद्धि विकासतिर अझै स्वास्थ्य बढ्छ भन्ने आशका साथ अहिले हामी बिदा चाहन्छौँ। हवस् त, thank you very much. नगरपालिकाको समृद्धि विकासमा गोलबजार नगरपालिकाभित्रका जनतालाई औषधि भवन
धेरै राम्रो राम्रो होस्, रोडहरू बनोस्, चारैपट्टि पिचहरू बनिजाओस्, अझै बनोस्, धेरै विकास हुँदै जाओस्, त्यही नै हो।
अझै बनोस् होइन। हस् त, आफ्नो विचार धारणा राखिदिनु भएको धन्यवाद छ। लागि के कस्ता काम हिजो जटिल समस्या थिए, अहिले कस्तो बने, अझै कस्तो बन्छन् र नयाँ योजनासहितको विविध कुरा गर्न हामीसँग चाहिँ वडा नम्बर 10 को वडा सचिवजी हुनुहुन्छ। स्वागत छ सर हजुरलाई न्युज 99मा। विशेष गरी के कस्ता हिजो जटिल समस्या थिए, एक घर एक धारा कसरी सम्पन्न गर्नुभयो र अझै नयाँ योजना के के ल्याएर अझै व्यवस्थित आधुनिकरण खानेपानीलाई गर्ने योजना तयार पार्नुभएको छ सर?
हाम्रो यहाँ सबभन्दा पहिला होइन नगर स्तरीय योजना, वडा स्तरीय योजना होइन, सबभन्दा पहिला सुरुमा यो चुनाव भइसकेपछि यो हालको यहाँ तपाईँको वडा स्तरीयबाट एक घर एक धारा
हजुर हजुर
योजना राख्नु भएको थियो प्रत्येक टोल टोलमा। यो बुद्ध चोकमा, त्यसपछि तपाईँको गैरी, त्योभन्दा पहिला पनि तपाईँको यो गुर्मी घाटमा नगरबाटै सम्पन्न गराएको छ एक घर एक धारा। मगर टोल र सदाबस्ती त्यहाँ पनि सम्पन्न पहिले भएको हो। गत वर्ष हाम्रो एक घर एक धाराको काम बुद्ध चोकको यो लगभग 60-65 घर होइन, त्यसपछि तपाईँको गैरीमा 30 घर, अनि यस नगर स्तरीय योजनाबाट त्यसपछि तपाईँको यो रुवाले र मगर टोल मुखिया टोल
हजुर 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 हजुर,
85-90 घर।
त्यति धेरै बन्यो है। पहिलाको भन्दा कतिको परिवर्तन भयो? अझै बन्ने योजना छन्?
धेरै यस्तो बजेट चल्यो भने त अन्धुनै हाम्रो वडामा खानेपानीको समस्या समाधान भइसकेको छ, लगभग 10% बाँकी होला, नत्र सबै सिद्धिएको छ
हजुर भइसक्यो, केही छैन। के भन्न चाहनुहुन्छ अन्तिममा केही वडाबाट, केही गोलबजार नगरपालिका 10 कोबाट केही यसो सूचना सन्देशहरू विशेष केही महत्त्वाकाङ्क्षी सर?
होइन। लगभग अब अहिले भइरहेको गतिविधि अनुसारै काम अनि यही हिसाबले चल्यो भने लगभग मलाई लाग्छ 2-3 वर्षमा कामै भेट्दैन गर्नलाई।
नगर प्रमुखज्यूले कतिको परिवर्तन गोलबजारलाई हिजोको अवस्था अहिले र अझै कतिको परिवर्तन गराउनुहुन्छ जस्तो लाग्छ सर तपाईँलाई?
यो हिसाबले त मलाई अब यो 2 वर्षमा जुन हिसाबले काम चल्यो, खास यो नगरको बजेट र यो वडाको बजेटले त खासै त्यति भएन, तर धेरै भयो।
हजुर हजुर,
तर जुन यो LIPW कार्यक्रम आयो त्यसले चाहिँ धेरै धानेको छ, धेरै कामै त्यसैले देखिने रहेछ।
परिवर्तन ल्यायो।
त्यो चाहिँ धेरै प्रभावकारी भयो काम। वडाको तपाईँको हाम्रो वडामा छैन, हाम्रो वडामा छैन, अरू वडामा थाहा भएन।
शुद्ध सफा पानी जे होस् अहिले काहीँ समस्या छैन, सबै एकदम सुरक्षित राम्रो व्यवस्थित भइसकेको छ। हस् त, आफ्नो विचारधारा राखिदिनु भएकोमा गोलबजार नगरपालिका वडा
खानेपानीको समस्या हाम्रो वडामा 10% जति होला केही कुनै ठाउँमा, तर यसपालि सबै हुन्छ।
हजुर अति पनि व्यवस्था हुन्छ। हस् त, आफ्नो विचारधारा राखिदिनु भएकोमा गोलबजार वडा नम्बर 10 को सचिवज्यू हजुरलाई धेरै धेरै धन्यवाद। बजार नगरपालिकाको समृद्धि विकासमा हामी आज गोलबजार नगरपालिका वडा नम्बर 10मा छौँ। विशेष गरेर चाहिँ यो सिरा जिल्लामा अहिले हामी छौँ। उन्नति प्रगति र स्वास्थ्यलाई व्यवस्थित र कतिको परिवर्तन भोट दिएपछि नगर प्रमुखज्यू र यहाँको विशेष गरेर चाहिँ सम्पूर्ण टिमले गरे स्थानीय बासिन्दा हामीसँग सर हुनुहुन्छ। सरले यहाँको एक घर एक धारा र अन्य विकास परिवर्तनको बारेमा हामी छोटो कुरा गर्न स्वागत छ सर हजुरलाई।
नमस्कार।
विशेष गरेर गोलबजार वडा नम्बर 10मा एक घर एक धारा थियो नि खानेपानी, त्यो आउनुभन्दा अगाडि कस्तो थियो, अहिले कस्तो बनेर अझै कस्तो बन्नुपर्छ होला नयाँ योजना सही सर?
हजुर, पहिलेभन्दा त अहिले धेरै विकास भएको छ।
भएको छ के के भयो त अलिकति बताइदिनुहोस् न।
एक घर एक धारा भएको छ, जे होस् पानी घर घरमा पुगेको छ।
पानी घर घरमा पुगेको छ। तपाईँले देख्दा कस्तो थियो, अझै कस्तो बन्नुपर्छ परिवर्तन विकासमा,
अझै त्योभन्दा अझै अब राम्रो बन्नु पर्यो झन् अहिले।
के के परिवर्तन भयो जस्तो लाग्छ तपाईँलाई यो गोलबजार नगरपालिकामा?
अब रोडहरू धेरै राम्रो भइरहेछ, बनिरहेछ अहिले।
भने पहिला त्यस्तो थिएनन्,
पहिला त्यस्तो थिएन, नालाहरू बनिरहेछ।
अब अझै कस्तो बन्नुपर्छ गोलबजार?
अझै योभन्दा पनि अझै राम्रो बन्न पर्यो,
नगर प्रमुखज्यूलाई के भन्न चाहनुहुन्छ?
अझै योभन्दा राम्रो बनाइदिनु पर्यो अलिक।
फेरि पनि भोट दिन्छौँ होइन?
फेरि पनि भोट दिन्छौँ, राम्रो परिवर्तन।
राम्रो परिवर्तन भयो, जसले राम्रो गर्नुहुन्छ उहाँलाई हामीले सपोर्ट गर्नेछौँ।
हजुर।
हवस्, thank you sir. समृद्धि विकासमा प्रशासकीय भवन, यहाँको शिक्षा, स्वास्थ्य, बाटो, रोड, गोल बजारलाई व्यवस्थित र आधुनिक गर्न बनेको यो 1 2 3 4 5 6 तला निर्माणाधीन अवस्थामा छ, अझै पनि बन्दैछ। विशेष गरेर हाम्रो अगाडिपट्टि सर हुनुहुन्छ, यहाँ 12 कट्ठा चाहिँ यो नगरपालिकालाई उहाँले जग्गा प्रदान गर्नुभएको छ र यहाँको विकास परिवर्तनको बारेमा हामी उहाँसँगै घिसिङज्यूसँग विशेष कुराकानी गर्नेछौँ। स्वागत छ सर हजुरलाई। विशेष गरेर यो प्रशासनिक भवन बनिरहेछ नि सर, यो कसरी यो सुरुवात कसरी यो तपाईँले चाहिँ then गर्नुभएको छ, जग्गाहरू प्रदान गर्नुभएको छ, यो भवन बन्यो, परिवर्तन विकास कतिको भयो जस्तो लाग्छ गोल बजारमा सर?
गोलबजारमा कति वर्षले त्यो भइसक्यो र मुसार्नेकै भन्नु यस्तो भवनहरू कति बनाएर तयारी भएर मान्छे
गोलबजार नगरपालिकाको समृद्धि परिवर्तन विकासका लागि चाहिँ विशेष गरेर प्रशासनिक भवन निर्माण छ। यहाँबाट शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, नगरका सबै प्रशासनिक कामहरू यहाँ निर्माण सम्पन्न भएपछि यहाँ आइसकेपछि यहाँबाट केही समयमै 6 महिनाभित्रमै यहाँ सर्ने कुरा छ नगर प्रमुखज्यूको योजना चाहिँ। तर कस्तो हुन्छ त्यो अब पछि नै थाहा होला। विशेष गरेर हामीसँग यो 12 कट्ठा जग्गा चाहिँ उहाँले प्रदान गर्नुभएको छ घिसिङज्यूले, उहाँसँग हामीले छोटो कुराकानी। स्वागत छ हजुरलाई। विशेष गरेर यो जुन प्रशासनिक भवन बनेको छ नि सर, जुन तपाईँले जग्गा प्रदान गर्नुभएको छ, कतिको तपाईँ यो भवन बनेपछि खुसी हुनुहुन्छ सर?
धेरै खुसी छु।
विशेष गरेर यहाँको बाटो, रोड, पुल के कस्ता बने, कति चाहिँ गोलबजार नगरपालिकाको समृद्धि विकासमा श्याम कुमार श्रेष्ठज्यूले यहाँको परिवर्तन विकासका लागि के कस्ता काम हिजो कस्तो थियो, कस्तो गर्नुभयो, अझै के कस्ता योजना तयार पार्नुपर्छ, विशेष गरेर यहाँको समृद्धि विकासमा भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल, यो चाहिँ विशेष गरेर चाहिँ गोलबजार नगरपालिका वार्ड नम्बर 3 को प्रशासनिक भवन अगाडिपट्टि छौँ। हामीसँग यहाँ स्थानीय बासिन्दा हुनुहुन्छ। यहाँको परिवर्तन विकासमा हिजो कस्तो थियो र अझै कस्तो बन्छ र अझै कस्तो बनाउने कुरामा चाहिँ श्याम कुमार श्रेष्ठज्यूले चाहिँ अगाडि बढाउनु भएको छ। छोटोको स्वागत छ हजुरलाई न्युज 9 च्यानलमा। विशेष गरेर यहाँको बाटो, रोड, पुल, भवन हिजो कस्तो थियो, कतिको परिवर्तन र विकास भयो जस्तो लाग्छ हजुरलाई?
पहिने तऽ पहिनेसँ बहुत बढ़िआँ एखन हइ बनल, एकदम पुल हइ बनल, गाबी सब भवन नया बनल है, कते कते गाँव शहरमे पोल बिजली सबके व्यवस्था भेल छै।
के के बने त्यस्तो? यो वडा भवन जुन बन्यो पिच भएको हिजो कस्तो थियो, कस्तो लागिरहेछ हजुरलाई?
बहुत नहि निमन छलै पहिने कि धाप कुश सब छलै एकदम, अखन बहुत बढ़िआँ हइ।
अहिले राम्रो लाग्छ?
हँ, बहुत बढ़िआँ।
पहिला कस्तो लाग्छ?
पहिने तऽ नहि ओते छलै निमन।
विशेष गरेर मेयर साहबलाई, श्याम कुमार श्रेष्ठज्यूलाई के भन्न चाहनुहुन्छ हजुर?
तऽ ओ ओकरा ओकर जीतलके बाद
कतिको परिवर्तन विकास गरेर दिनुभयो हजुरलाई?
बहुत बहुत केलकै, बहुत।
बहुत राम्रो छ। अब के बन्नुपर्छ यहाँ तपाईँको घर छेउमा बाटो, यहाँ वडा भवन पनि यहीँ बनेछ, अब के बन्दा खुसी हुनुहुन्छ?
आब पिच सब तऽ भइए गेलै, रोड सब भइए गेलै, सब चीज तऽ बहुत बढ़िआँ भऽ गेलै, लेकिन आब एकदम खुशी।
खुसी हुनुहुन्छ? हस् त आफ्नो विचार धारणा राखिदिनु भएकोमा स्थानीय बासिन्दाले यहाँको विकास परिवर्तनका लागि नमस्ते। विशेष गरेर आज हामी चाहिँ गोलबजार नगरपालिकाको समृद्धि विकासमा भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल हिजो के कस्ता थिए, अहिले कस्ता बने र अझै व्यवस्थित आधुनिकरण र उन्नत व्यवस्थित गर्नलाई र परिवर्तन र विकासलाई अगाडि बढाउन के कस्ता प्रयास भयो त? विशेष गरेर गोलबजार नगरपालिका वडा नम्बर 3 को वडाध्यक्ष हुनुहुन्छ, उहाँले यहाँको विकास परिवर्तन हिजोका जटिल समस्यालाई जनताले अत्याधिक रूपमा भोट दिएर जिताएपछि श्याम कुमार श्रेष्ठ र वार्ड नम्बर 3 को वडाध्यक्ष र सम्पूर्ण टिमले कस्तो थियो, कस्तो बनाउनु भयो, यिनै विविध विषयमा छोटो कुराकानी गर्न स्वागत छ हजुरलाई न्युज 9 टिभीमा सर।
धन्यवाद।
विशेष गरेर चाहिँ यो रोड, यहाँको बाटो, पुल, झोलुङ्गे, यहाँको सम्पूर्ण परिवर्तन विकास हिजो कस्तो थियो र विशेष गरेर चाहिँ श्याम कुमार श्रेष्ठज्यू र तपाईँलाई जनताले जिताएपछि कस्तो बनाउनु भयो?
यो जनप्रतिनिधि विहीन भएको अवस्था र 74 पछिको मलाई लाग्छ धेरै फरकपन आएको छ।
हजुर हजुर।
74 भन्दा पहिला यो वार्ड नम्बर 3 को धेरै ठाउँहरूमा, धेरै सडकहरूमा पुल पुलेसहरू, कलभर्टहरू, होम पाइपहरू कहीँ कहीँ कतै थिएन।
हजुर हजुर।
मलाई लाग्छ यो स्कुलको गाडीहरू पनि जान गाह्रो थियो, बिरामी भयो भने एम्बुलेन्स जान गाह्रो थियो।
हजुर हजुर।
अहिले 7.5 वर्षमा यति धेरै परिवर्तन भएको छ। मलाई लाग्छ अब यो विद्यालयको गाडीहरू त्यसै गरी एम्बुलेन्स जाने सहज बाटोहरू बनेको छ र अहिलेसम्म वाडावासीले यो मेरो ठाउँको बाटो यसरी बिग्रिएको छ र एम्बुलेन्स जान सकेन भनेर अहिलेसम्म गुनासो आएको छैन।
त्यस राम्रो छ। अब कस्तो बनाउनुहुन्छ तपाईँहरूले?
अब मलाई लाग्छ झन्डै झन्डै अब यो 7.5 वर्षमा वार्ड नम्बर 3 को धेरै मुख्य सडकहरू कालोपत्रे बनिसकेको छ। केही सडकहरू ग्राभल सडक बनेको छ, केही सडकहरू कृषि सडक बनिएको छ र अधिकांश गाउँ टोलमा रहेको साना सडकहरू गल्लीहरू आरसिसी ढलान मलाई लाग्छ झन्डै 80% आरसिसी ढलान सम्पन्न भइसकेको छ।
अन्तिममा केही छ विशेष महत्त्वाकांक्षी केही भन्नु छ हजुरलाई?
अब विशेष गरेर अब यो दुई कार्यकालको जिम्मेवारी लिँदै गर्दा एउटा के उद्देश्य छ भने दोस्रो हजुर विशेष गरेर भौतिक पूर्वाधारहरूतिर सबैतिर मलाई लाग्छ धेरै विकास भइसकेको छ।
दोस्रो कार्यक्रम हुन्छ अहिले।
अब शिक्षा स्वास्थ्यलाई विशेष जोड दिएको छु र हाम्रै पालामा यो विद्यालयहरू पनि बनेको हो हैन, यस्तो संरचनाहरू थिएन। अहिले स्वास्थ्यको लागि भनेर यो डाँडामा पहिलाका जनप्रतिनिधिले धेरै पहिला स्वास्थ्यमा एउटा चाहिँ स्वास्थ्य चौकी भवन बनाउनु भएको थियो भने अहिले धेरै गाह्रो भइराखेको छ र त्यो स्वास्थ्य चौकी भवनको लागि चाहिँ जग्गादाता प्रेमबहादुर स्याङ्बोले चाहिँ जग्गा दान गर्नुभएको छ। झन्डै 10.5 कट्ठा जतिको जग्गा दिनुभएको छ र हामीले प्रयास पनि गरिराखेका छौँ। केही अधुरो भवन छ र बर्थिङ सेन्टरसहितको यो भेगमा चाहिँ स्वास्थ्य चौकी यदि भयो भने चाहिँ सबभन्दा राम्रो हुन्छ भन्ने ठानेको छु। र विशेष गरेर अहिले भर्खरका युवाहरू जो रोजगारको लागि विदेशमा गइराखेको छ, उहाँहरू फर्केर आइसकेपछिको उहाँहरूको सिपलाई चाहिँ व्यवस्थापन गर्नका लागि चाहिँ कस्तो खालको योजनाहरू बनाउँदा उपयुक्त हुन्छ भनेर चाहिँ मैले अब लगभग अब एक महिना पश्चात उहाँहरू फर्केर आउने साथीहरूसँग चाहिँ छलफल गरेर हैन भावी योजनाहरू तयार पार्ने भन्ने योजना छ। र अब मलाई लाग्छ अब दोस्रो कार्यकाल पनि अब धेरै छैन, लगभग अब 2.5 वर्ष कटिसकेको छ, 2 वर्ष मात्रै अब ठान्दा पनि भइहाल्यो।
त्यहाँभन्दा उता काम हुन्न होइन?
त्यस कारणले गर्दा मलाई लाग्छ यो 2 वर्षमा कम्तीमा पनि अब विशेष गरेर चाहिँ कृषि क्षेत्रलाई विशेष महत्त्व दिने र रोजगारलाई र शिक्षा स्वास्थ्यलाई विशेष महत्त्व दिँदै अगाडि बढ्ने भन्ने योजना छ।
हस् त, आफ्नो विचारधारणा गोलबजार नगरपालिका वार्ड नम्बर 3 बाट वडा अध्यक्ष र सम्पूर्ण टिमले आफ्नो विचारधारणा राखिदिनु भएकोमा अध्यक्षजी हजुरलाई धेरै धेरै धन्यवाद। Thank you very much.
धन्यवाद, धन्यवाद।
र आज हामी चाहिँ गोलबजार नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुख, यहाँको वडा अध्यक्ष, वडा सदस्य र विशेष गरेर विकास परिवर्तन हिजो कस्तो थियो, कस्तो बन्यो र अब कस्तो बन्दैछ त विशेष गरेर गोलबजारको उन्नति प्रगति र व्यवस्थितमा भौतिक पूर्वाधार, बाटो, रोड, पुल विभिन्न भएका परिवर्तन योजनामा विशेष गरेर स्थानीय हाम्रो अङ्कल हुनुहुन्छ, यहाँको परिवर्तन विकासको बारेमा हामीले उहाँसँग छोटो कुरा। स्वागत छ हजुरलाई न्युज 9 न्युजमा। हजुर, विशेष गरेर यो जुन पिच ढलान छ, विशेष गरेर यहाँ परिवर्तन विकासका लागि के कस्ता प्रयास योजना भए र अझै कस्तो बनाउने योजनामा अगाडि बढ्दा ठिक होला?
ल ल अब अहिले त चाहिँ नि पिच त यता त बन्यो, यहाँदेखि यहाँसम्म हो, त्यो गुम्बासम्म बन्यो, त्यहाँ माथिसम्म।
बन्यो भने
अब यता बन्नु बाँकी छ काम चाहिँ, यता पनि बन्नु परेन त।
यो पनि बन्नु पर्यो,
टुक्रा मात्रै बनेर हुन्छ, सबै बन्नु पऱ्यो।
सबै बन्नु पर्यो। अरू अरू के के बने हजुर यहाँ?
यहाँ त त्यही बनेको छ, अरू पानीको चाहिँ जोगाड चाहिँ खै अहिलेसम्म भएको छैन। हाम्रो पहिले सापेको।
त्यो पनि गर्नु पर्यो। अब कस्तो बनाउनु पर्यो? अब के के चाहियो नयाँ योजना तपाईँलाई?
अब यहाँ चाहिँ नि बोरिङहरू हुनु पऱ्यो, एक दुईवटा बोरिङहरू पानीको व्यवस्था मेला हुनु पऱ्यो, बिजुली सिजुलीको राम्रो व्यवस्था गरिदिनु पऱ्यो अघि।
बोर्डिङ गाडिदिनु पर्यो, नयाँ अरू अरू बिजुली बत्ती के कस्ता परिवर्तन भयो?
र स्कुल
अरू अब के भन्न चाहनुहुन्छ मेयर साहबज्यूलाई, नगर प्रमुखज्यूलाई के भन्न चाहनुहुन्छ तपाईँ गोलबजार नगर प्रमुखज्यूलाई?
अब मैले त्यही भन्ने हो, अब विकास गर्दाखेरि चाहिँ अब सबै कुरो चाहिँ मिलाएर विकास गरिदिनु पऱ्यो, त्यति हो।
मिलाएर गरिदिनुहोस्, त्यतिमै तपाईँहरूलाई। विशेष गरेर आज हामी चाहिँ गोलबजार नगरपालिकाको समृद्धि विकासमा कुम्बी खाडी तालमा छौँ। गोलबजार वार्ड नम्बर 2। विशेष गरेर वर्तमान अवस्थामा यहाँको समृद्धि विकासमा यो पर्यटकीय क्षेत्रलाई राम्रो व्यवस्थित बनाउन यहाँका नगर प्रमुखज्यूले के कस्ता प्रयास गर्नुभयो, वडाध्यक्षज्यूले हिजो आज र अझै कस्तो बनाएर चाहिँ चर्चित नम्बर 1 र उत्कृष्ट पर्यटकीय हब गन्तव्य बनाउन के कस्ता कामहरू भइरहेछन्, यिनी सम्पूर्ण विषयलाई जोडेर विशेष गरेर आज हामी कुम्बीखाडी तालको विकास, समृद्धि, परिवर्तन, पर्यटकको आकर्षण, अझै व्यवस्थापन यी सम्पूर्णलाई जोडेर छोटो कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ हजुरलाई न्युज 9 टेलिभिजनमा।
नमस्ते।
विशेष गरेर यो कुम्बीखाडी ताल छ नि, कसरी यो कुम्बीखाडी ताल नाम रह्यो सर?
यो कुम्बीखाडी ताल त यो धेरै अब भनौँ न 50औँ 60औँ वर्ष अगाडिदेखि नै कुम्बीखाडी भन्ने एउटा चाहिँ कुम्बी भन्ने एउटा चाहिँ बोट हुन्छ, हामीले जुन राखेका छौँ नि, हजुर हजुर।
कुम्बीखाडी ताल, कुम्बीखाडी भनेको के हो? यही हो।
अनि त्यसैको चाहिँ सिलसिलामा चाहिँ यो हामी चाहिँ कुम्बीखाडी ताल यसलाई चाहिँ पहिले दह थियो हाम्रो, यो कुम्बीखाडी दह भन्ने चाहिँ चलन चल्तीमा नाममा आएको थियो। र यसमा चाहिँ पहिले के हुन्थ्यो भने हाम्रो यो एरियामा चाहिँ सुर्ती खेती बढी हुन्थ्यो। अनि जबकि सुर्ती खेती यहाँ जतिखेर हुन्थ्यो त्यतिखेर चाहिँ कार्तिक महिनामा चाहिँ इन्डियाका चाहिँ हजारौँ मान्छे लेबरहरू यहाँ आएर चाहिँ सुर्ती गोड्न आउँथ्यो।
यहाँ
अनि 1 बजे दिशातिर यहाँ नुहाउन आउँदाखेरि मेला जत्तिकै चाहिँ यहाँ देखिन्थ्यो।
हजुर हजुर।
र यो कुम्बीखाडी तालको अर्को विशेषता के थियो भने हाम्रो एउटा चाहिँ के छ भने त्यो खेसारी त्यो दाल हुन्छ नि, त्यो दाल त्यत्तिकै पाक्दैन थियो, यहाँको पानी लगेर पकाउँदाखेरि त्यो आफै गल्थ्यो, त्यस्तो पनि थियो।
हजुर हजुर।
अनि यहाँ पश्चिम टोल छ एउटा कदिमा टोल भन्ने, त्यहाँका बासिन्दाहरूले यहीँको पानी लगेर भात पनि पकाउँथ्यो, खाने पनि गरिन्थ्यो, सब थोक यहीँको पानी लिएर पहिले गरिन्थ्यो यो तालको, त्यस्तो चाहिँ थियो।
हजुर हजुर। यो तालको
र त्यो गर्दा गर्दै एक समयमा यस्तो भयो, हाम्रो यहाँका नेताजी कमरेड विश्वनाथ शाह, उहाँ मेरो चाहिँ अलिकता नजिकको साथी, हामी पढ्ने बेलामा सँगै पढेको। अनि उहाँले के भन्नु भने यो पोखरी नै राख्ने, यसलाई पर्यटन क्षेत्रमा परिवर्तन गरौँ न। मैले भने तिमीहरू त अब नेता हौ, नेताहरूले त जे गरे पनि भइहाल्छ नि, हामीबाट त हुने होइन, तिमी त अब माथि केन्द्रीय लेभलका चाहिँ नेताहरू छौ, गर भन्दाखेरि उहाँले चाहिँ पहल गर्नुभयो। पहल गरेर चाहिँ राष्ट्रपति चुडे तराई मधेस संरक्षण समितिबाट चाहिँ उहाँले चाहिँ केही यहाँ चाहिँ पैसा चाहिँ राख्न लगाउनु भयो।
कति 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 राख्नुभयो
यहाँ चाहिँ तपाईँको चाहिँ यो उ गर्नको लागि चाहिँ 85 लाख रुपियाँ पहिले राख्नुभयो सुरुमा।
सुरुमा?
त्यो चाहिँ काम चाहिँ सेनाबाट चाहिँ गरियो, सेनाबाट, डाइरेक्ट सेनाबाट काम गरियो।
सेना। अब नयाँ योजना चाहिँ के कस्ता तयार हुँदैछन् त?
अनि त्यसपछि चाहिँ 1.5 करोड अझ चाहिँ त्यसपछि फेरि थप्यो। अनि त्यहाँ नदी नियन्त्रण जुन थियो नि यो, हजुर हजुर, त्यहाँ मैनावती नदी छ, अनि त्यो माथि चाहिँ माथिबाट नै बाँध बाँधेर चाहिँ अनि ल्यायो।
के बन्यो त्यसमा चाहिँ? ए नदी आउँछ यहाँ?
अनि त्यो काम पनि सकियो, त्यो पनि सेनैबाट भयो, अनि नेपाली सेनाले गर्यो।
नेपाली सेनाले गर्नुभयो।
त्यसपछि फेरि 1.5 करोड पैसा आयो।
हजुर हजुर।
त्यसमा चाहिँ के भयो भने यो हामी चाहिँ एउटा चाहिँ त्यहाँ एउटा चाहिँ पुल बनायौँ, पुल बनाउने।
पुल यहाँ आउने।
अनि त्यो पुल के भयो भने बनाउँदै बनाउँदै ठुलो बाढी आयो। ठुलो बाढीको बेग चाहिँ त्यो झारपात जङ्गलको जुन आउँछ नि, त्यो होम पाइप राखेको थियौँ हामीले, त्यो थेग्न नसकेर चाहिँ त्यो चाहिँ त्यत्तिकै चाहिँ पुरै गयो।
पुलै गयो।
अनि पुल चाहिँ गयो। अरू चाहिँ बाँधहरू जुन बनायौँ, पोखरी बनायौँ, किनकि पानी खानलाई त चाहियो, अब पशुहरूलाई पानी खानलाई या सर्वसाधारणलाई नुहाउनलाई, त त्यसको लागि त्यहाँ एउटा पोखरी हामी बनाएको छौँ खोलामा।
हजुर हजुर। अब अन्तिममा के भन्न चाहनुहुन्छ जनतालाई यहाँ भिजिटका लागि, विशेष गरेर यो कुम्बी खाडी तालमा आगमनका लागि स्वदेशी विदेशी, विशेष गरेर यहाँका महत्त्वपूर्ण गुणहरू, यहाँको पर्यटकीय क्षेत्रहरू, यसलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ पर्यटक जीवहरूलाई?
यो पर्यटक जीवहरूको लागि यो जस्तो कि यो डाँडाहरू पुरै नाङ्गै थियो, केही थिएन यहाँ, यो सबै हामीले रोपेको, यो पुरै नाङ्गै थियो, यो पुरै नाङ्गै थियो, केही थिएन, केही थिएन।
ए तपाईँहरूले रोप्नु भयो पुरै? ए यो केही थिएन? यो बोटोहरू पनि थिएन?
अनि त्यो तलको जुन छ नि त्यो खैरको रुखहरू, त्यो चाहिँ अलिक पहिले चाहिँ हामीले चाहिँ वृक्षारोपण सामुदायिक वन भनेर चाहिँ वृक्षारोपण गरेका थियौँ, त्यसैले त्यो ठुल्ठुलो भयो। यो 74मा यो रुखहरू सबै रोपिएको हो।
हजुर हजुर हजुर।
74बाट अहिलेसम्म चाहिँ नगर प्रमुखले चाहिँ खास त्यस्तो चाहिँ कुनै किसिमको चाहिँ त्यस्तो चाहिँ छैन।
अब अहिलेको नगर प्रमुखले चाहिँ कतिको परिवर्तन गरिदिनु भयो त? जस अब बन्ने योजनाहरू नयाँ तयार भएर अब अझै समृद्धितिर भन्छन्
अब चाहिँ केही गर्नु होला कि भन्ने चाहिँ मात्रै हो, आशा हो।
आशा। अन्तिममा के भन्न चाहनुहुन्छ मेयर साहबज्यूलाई?
मेयर साहबज्यूलाई चाहिँ म यही भन्न चाहन्छु कि यो पर्यटन क्षेत्र मात्रै यो गोलबजार नगरपालिका वडा नम्बर 2 को मात्र नभई सम्पूर्ण नेपाल अधिराज्यभरि देशवासीकै लागि हो र गोलबजारको लागि त एउटा गहना नै भयो, सिराहा जिल्लाको लागि पनि एउटा गहना नै भयो। यसलाई हजुर यसलाई चाहिँ सक्दो चाहिँ राम्रो बनाउनेतिर चाहिँ नगर प्रमुखले पहल गरिदिँदाखेरि अवश्य नै चाहिँ हुन्छ कि स्थानीय निकायले चाहिँ गर्दाखेरि नहुने कुरो चाहिँ होइन।
नम्बर 1 हो यो। हस् त न्युज 19 एनपी टेलिभिजनमा गोलबजार नगरपालिकाको समृद्धि विकासमा विशेष गरेर यहाँको शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, भौतिक पूर्वाधार, विशेष गरेर अन्य विविध योजनामा हिजोको जटिल अवस्था अहिले परिवर्तन, विकास र उन्नति र विशेष गरेर चाहिँ यहाँको नगर प्रमुखज्यूले चाहिँ उन्नति प्रगति र हिजो जनतामा भएका जटिल समस्यालाई व्यवस्थापन गर्दै अझै आधुनिक व्यवस्थित यहाँको पर्यटकीय क्षेत्र, यहाँको कृषि क्षेत्र, यहाँको विद्युतीय क्षेत्र, यहाँको खानेपानी क्षेत्र र यी विविध विषयमा हिजोका जटिल समस्यालाई पुरा गर्दै जनतालाई राम्रो व्यवस्थित र गोलबजार नगरपालिका देशकै उत्कृष्ट नमुना र हराभरा र हरेक स्रोत साधनले आधुनिक व्यवस्थित र भन्नका लागि गरिएका प्रयास योजना राखिदिनु भएकोमा आज हामी चाहिँ गोलबजार नगरपालिकाको समृद्धि विकासमा एउटा महत्त्वाकांक्षी डकुमेन्ट्री निर्माण गर्ने क्रममा भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल, झिलिङ्गे विभिन्न योजनामध्ये नै एउटा आरसिसी ठाउँ यो जुन छ यसमा छौँ। विशेष गरेर हामीले हाम्रो यो गोलबजार नगरपालिकाको वडा अध्यक्ष हामीसँग हुनुहुन्छ।
म नारायण शर्मा विशेष गरेर यो आरसिसी
ठाउँ जुन छ नि, हिजो कस्तो थियो रोड, अहिले कतिको बदलियो, अझै यसलाई परिवर्तन गर्न
हाम्रो योजना त अब म नलाएर कुराहरू त तर पनि हामीले गरेको योजना बिस्तारै अब अर्को गाउँमा चाहिँ नाला तथा अर्को हाम्रो चाहिँ 3.5 मिटर लगाएको आरसिसी ढलान, अनि धरमपुरमा एउटा समुदाय भवन निर्माण, यो हाम्रै कार्यालयको पनि पर्छ, त्यसमा 15 लाखको आरसिसी ढलान, अनि हाम्रो बोरो बजारमा यहीँ नजिकै छ हाम्रो बोरो बजार, बोरो बजारमा एउटा सेड निर्माण, यो अस्पतालदेखि पूर्व जाने बाटो आरसिसी ढलान। त्यस पछाडि हाम्रो विद्यालयको भवन तथा कम्पाउन्ड वाल निर्माण, यो सबै काम चाहिँ हामीले 10 लाख अहिले पनि
अब नयाँ योजना के कस्ता छन्?
नयाँ योजना।
भूतपूर्व पूर्व अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद छ। त्यसको साथै प्रहलाद चौधरीले यहाँको यो गोलबजार नगरपालिकाको एउटा महत्त्वाकांक्षी विकास निर्माण उपलब्धि तथा प्रस्तुतिलाई गर्नका लागि ठाउँ ठाउँ चोक चोकमा गएर स्थानीय बासिन्दासँग भलाकुसारी गर्न, गफ गर्न, यहाँको परिवर्तन विकास र राष्ट्र देश र उन्नति प्रगतिलाई गर्न गरेका प्रयास योजनाहरूलाई कैद गर्न क्यामेराम्यानका साथ प्रहलाद चौधरीले गरिदिनु भएका उहाँलाई पनि मुरी मुरी धेरै धेरै धन्यवाद छ। र हाम्रो यता नगरपालिकाबाट हुनुहुन्छ उहाँ कर्मचारी हुनुहुन्छ, उहाँले पनि धेरै ठुलो सङ्घर्ष गरेर प्रत्येक ठाउँमा गएर आज उहाँले निकै सङ्घर्षका साथ यहाँको डकुमेन्ट्री निर्माणमा महत्त्वपूर्ण भूमिका गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। र सम्पूर्ण नगर प्रमुखज्यूले गरेका योजना एजेन्डा वडा अध्यक्ष, वडा सदस्य र यहाँको बुद्धिजीवी वर्ग गोलबजारका र अन्य युवा साथीभाइहरू, दिदीबहिनीहरू र आमा बुवा सम्पूर्ण साथीभाइहरूले यहाँको विकास परिवर्तन उन्नतिका लागि जुन महत्त्वपूर्ण भूमिका हातमा हात मिलाएर परिवर्तन विकास उन्नतिका लागि जुन एउटा सङ्घर्षरत अगाडि बढिरहेछन्, यही एउटा सङ्घर्ष र यही विकास र नगर प्रमुखले यस्तै रफ्तारमा अगाडि बढेर लाने हो भने देशकै नमुना र उत्कृष्ट गोलबजार नगरपालिका हराभरा हरेक चिजले चाहिँ पूर्ण रूपमा चाहिँ र नमुना र एउटा स्मार्ट सिटी र विकासतिर अगाडि बढ्ने एउटा लहरतिर, परिवर्तनतिर, विकासतिर जुन बढेको छ, यही विचार र यही परिवर्तन र यही उन्नतिमा एउटा देश नम्बर 1 र उत्कृष्ट नगर बन्ने र देशलाई पनि अगाडि बढ्नलाई निकै महत्त्वपूर्ण भूमिका खेल्ने बाचा र फेरि पनि यस्तै योजनाहरू र थप परिवर्तन विकास भएपछि हामी भेट्ने बाचा गर्दै अहिलेलाई हाम्रो पूर्व वडाध्यक्षज्यू र यता हाम्रो कर्मचारीज्यूले यहाँका योजनाहरू सम्पूर्णमा भिजिट गरेर न्युज 19लाई महत्त्वपूर्ण भूमिका खेल्न सहयोग गरिदिनु भएकोमा सम्पूर्ण टिमलाई धन्यवाद छ। Thank you very much. हस् त फेरि अर्कोचोटि हामी।